नमस्ते डियर क्लास 12 को एनइबी दिएर बस्नुभएको स्टुडेन्टहरू, यहाँलाई स्वागत छ। अब यहाँ सुन्नुहोस् त, तपाईँहरूको आज रिजल्ट आउनेवालामा छ। यदि केही टेक्निकल इरोर आएन भने, केही प्रब्लम आएन भने हजुरहरूको रिजल्ट आउँछ। मन ढुकढुक भइरहेको होला, मुटु थरथर कामिरहेको होला। तपाईँ पनि फेल हुनेहरू धेरै छन्, त्यसमा तपाईँ पनि पर्नु होला। नडराउनुहोस्, पर्दैन, भाग्यले साथ दिन्छ। तपाईँले राम्रो तरिकाले लेख्नु भएको छ, राम्रो मार्क्स आउँछ। अब रिजल्ट आइसकेपछि के गर्ने त भन्दाखेरि कसरी चेक गर्ने भन्ने कुराहरू मैले यहाँ लिएर आएको छु। तपाईँले चाहिँ यो साइटबाट चाहिँ रिजल्ट चेक गर्न सक्नुहुन्छ, जहाँ चाहिँ एउटा मेन साइट भनेर चाहिँ मैले यहाँ हालिदिने बिर्सेछ, gajabkosir.xyz है। हजुरहरूले के गर्नु पऱ्यो त, वेबसाइटमा जानु पऱ्यो, www.gajabkosir.xyz अथवा gajabkosir.xyz हाल्नुभयो भने त्यहाँबाट पनि तपाईँहरूले चाहिँ के गर्नु सक्नुहुन्छ त, रिजल्ट चेक गर्नको लागि चाहिँ जान सक्नुहुन्छ। जहाँ चाहिँ त्यसमा पनि मैले के कस्तो भइरहेको छु, के कस्तो भइरहेको छ अपडेटहरू चाहिँ त्यहाँ पोस्ट हालिरहनेछु, त्यहाँ चाहिँ भिजिट गर्न नबिर्सिनु होला। अब सुनौँ डियर स्टुडेन्ट्स, आज केही टेक्निकल इरोर आएन भने तपाईँहरूको रिजल्ट आज आउँछ हो। हामी सबैजना मिलेर चाहिँ तपाईँहरूको लाइभ रिजल्ट चेक गरौँला। हामीले चेक गरेको सबैजनाको राम्रै आओस्। अब यदि तपाईँहरूले पनि चेक गर्न मन लाग्छ, गर्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि यसरी चेक गर्न सकिन्छ तपाईँले वेबसाइटबाट। जस्तै तपाईँले अफिसियल वेबसाइट www.neb.gov.np मा जानु होला। त्यहाँ गएर आफ्नो चाहिँ पहिला सुरुमा के हुनु पर्यो, सिम्बोल नम्बर र डेट अफ बर्थ चाहिँ राख्नु होला। मैले भनिहालेँ नि, सिम्बोल नम्बर र डेट अफ बर्थ राख्नु पर्यो। अर्को भनेको www.neb.ntc.net.np मा गएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। अनि अर्को भनेको www.moe.gov.np मा गएर पनि चेक गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्नु, वेबसाइटमा जानु पर्यो। हेभी ट्राफिकको कारणले गर्दाखेरि नखुल्न पनि सक्छ, एकैचोटि घुट्टु स्टुडेन्टहरूले हेर्दाखेरि नखुल्न पनि सक्छ, सपोर्ट नदिन पनि सक्छ। त्यतिखेरको लागि हामी लाइभमै हुन्छौँ। हाम्रो टिकटकमा फलो गरिराख्नु होला, हाम्रो युट्युबलाई सब्सक्राइब गरिराख्नु होला, किन भन्दाखेरि सँगै बसेर हामी लाइभमा रिजल्ट चेक गर्नेछौँ, वेट गरी गरी 12-1 बजीसम्म भए पनि। अफिसियल रिजल्ट वेबसाइटमा जानु पऱ्यो र आफ्नो सिम्बोल नम्बर कति छ तपाईँले यो अहिले नै सुरक्षित गरेर राख्नु र डेट अफ बर्थ पनि सुरक्षित गरेर राख्नु होला। त्यसपछि क्लिक गर्नु पऱ्यो सबमिट बटनमा, रिजल्ट चेक गर्नु पऱ्यो। त्यसपछि हजुरहरूले के गर्नु पऱ्यो, कि त प्रिन्ट गर्नु पऱ्यो कि त स्क्रिनसट गर्नु पऱ्यो। अर्को भनेको एसएमएस थ्रु पनि तपाईँले के गर्नु मिल्छ त, अफलाइनमा एसएमएस थ्रु पनि रिजल्ट हेर्न मिल्छ। जहाँ चाहिँ इन्टरनेट स्लो भइरहेको बेलामा त्यतिखेर चाहिँ तपाईँले एसएमएस पठाउने, एसएमएस पठाउँदाखेरि चाहिँ एनइबी स्पेस तपाईँको सिम्बोल नम्बर पठाउने। जस्तै केमा सेन्ड गर्ने भन्दाखेरि 1600मा सेन्ड गर्नु पऱ्यो। एनइबी स्पेसको ठाउँमा तपाईँको के गर्नु पऱ्यो त, सिम्बोल नम्बर, एनइबी स्पेस अनि तपाईँको सिम्बोल नम्बर कति हो त्यो हामीलाई पनि भन्नु होला, हामी पनि हानिदिन्छौँ अथवा तपाईँले पठाउनु पऱ्यो है। एनइबी स्पेस सिम्बोल नम्बर अनि सेन्ड केमा गर्ने त, 1600मा सेन्ड गऱ्यो भने पनि त्यहाँबाट पनि देख्न सकिन्छ। र प्लस हाम्रो वेबसाइट चाहिँ भिजिट गर्न नबिर्सिनु होला, gajabkosir.xyz र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरी चाहिँ राख्नु होला, किन भन्दाखेरि यस्तो लगायतको सबै पोस्टहरू हामीले तपाईँहरूलाई हालिदिनेछौँ। कहिले क्लास हुन्छ, अब के के क्लास हुन्छ र तपाईँको कतिजनाले ए प्लस ल्यायो, कतिजनाले के ल्यायो भन्ने कुराहरू सब हामी gajabkosir.xyz हाम्रो वेबसाइटमा हालिदिनेछौँ र हाम्रो फेसबुक पेज गजबको इन्स्टिट्युटमा पनि फलो गरिदिनु होला भन्दै आजको क्लास यति नै। तपाईँहरू नडराउनु डियर स्टुडेन्ट्स, केही पनि टेक्निकल प्रब्लम यदि आएन भने चाहिँ आज तपाईँहरूको 7 बजी चाहिँ रिजल्ट पब्लिस हुन्छ। सँगै बसेर हेर्ने सबैजना, I hope म पनि प्रे गर्छु, तपाईँहरू पनि प्रे गर्नु होला, किन भन्दाखेरि हाम्रो यत्रो वर्षको मेहनत आज आउँदैछ, मेहनतको फल आज आउँदैछ। फल मिठै हुन्छ। यदि तपाईँले फल मिठो खानको लागि चाहिँ पहिला अलिकति दुःख गर्नु भएको थियो भने फल मिठै आउँछ। कसै कसैले चाहिँ दुःख नगरिकन फल मिठो खान्छु भन्ने हो भने चाहिँ अलिकति कुहिएर आउन सक्छ। कुहिए पनि हामीसँग बसेर चाहिँ त्यसलाई मजाले फेरि पनि फल फुलाउने, राम्रो फल फुलाउने भनेको मतलब फेरि पनि अपर्च्युनिटी आइ नै हाल्छ, डराउनु चाहिँ पर्दैन। सबैजना पास चाहिँ हुन्छ है त। ल, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला र यो भिडियो चाहिँ आफ्नो साथीलाई चाहिँ फरवर्ड गरिदिनु होला। हस् त, धन्यवाद। Thank you dear student.